जेनजी समूहको प्रदर्शनमा घुसपैठ गरेर अराजक समूहले गरेको आगजनीमा भएको क्षति लगत्तै पोखरामा चोरीका घटना बढेका छन्। दिनदहाडै चोरले कोही नभएको मौका छोपेर चोर्ने क्रम बढेको हो। गत 27 भदौमा लेखक गणेश पौडेलको पोखरा 14 स्थित घरमा दिउँसै चोरी भयो। पैसा र गरगहना राखेको स्थानबाट सामान चोरी भएको भन्दै उनले चोर समातेर बुझाउनेलाई पुरस्कारको नै घोषणा गरेका छन्। पोखरा 4को गैरापाटन स्थित गोविन्द बरालको कोठामा चोरी गर्न 26 गते बिहिबार चोर पसेको अवस्थामा स्थानीयले बोलाएर सशस्त्र प्रहरीको जिम्मा लगाइदिए। त्यस्तै 27 गते शुक्रबार पोखरा 5 मालेपाटन स्थित गोलचौतारा नजिकै एक घरमा दिउँसै चोर पस्यो। स्थानीयले समातेर प्रहरीको जिम्मा लगाए। पछि थाहा लाग्यो त्यहाँ चोरी गर्न जाने ती व्यक्ति कास्की कारागारबाट भागेका कैदी रहेछन्। भदौ 28 गते राति पोखरा 4 गैरापाटनमा बस्ने विपिन पराजुलीको स्कुटर पार्किङ गरेर राखेकै ठाउँबाट चोरी भयो। यी चोरीका सामान्य प्रतिनिधि घटना मात्र हुन्। प्रहरी कार्यालय आगजनीमा परेकाले यो अवधिमा कति चोरी भयो भन्ने ठ्याक्कै रेकर्ड छैन। तर चोरी भयो भन्दै प्रहरी खोज्नेहरू धेरै नै रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया बताउनुहुन्छ। यति बेला चोरी लगायतका विभिन्न अपराधमा संलग्न भएर जेल जीवन बिताएका 10,000 भन्दा धेरै कैदीबन्दी देशभरिबाट जेल बाहिर छन्। जेलबाट फरार रहेकाहरू गाउँ फर्केर जाँदा समाजले नै तिरस्कार गर्ने भएकाले तीमध्ये केही सहर बजारमा नै चोरी र लुटपाटमा संलग्न हुन सक्ने प्रहरीको आशंका छ। यस्तो बेला आफ्नो घर र डेरामा राम्रोसँग सुरक्षित राख्न र समुदायमा नै निगरानी समूह बनाएर रेखदेख गर्न कास्की प्रहरी प्रमुख श्यामबाबु ओलिया सल्लाह दिन्छन्। प्रहरी पनि अब आफ्नो नियमित गतिविधिमा फर्किएको जानकारी दिएका उनले सुरक्षा निकायसँग समन्वय गर्न आग्रह गरेका छन्।
अहिले कास्की जिल्लामा चोरीका घटनाहरू बढ्दै गइरहेको, अहिले पछिल्लो दिनमा चोरी घटनाहरू लुटपाटहरू बढ्दै गएको भन्ने किसिमको चाहिँ सूचनाहरू चाहिँ हामीलाई पनि प्राप्त भइरहेको छ। अहिले जिल्ला प्रहरी कार्यालय लगायतका मातहत प्रहरी युनिटमा पनि हामी क्षति पुगेको कारणले हामी पुरानै लयमा फर्किने कोसिस गरिरहेका छौँ र हामी लगभग जिल्ला प्रहरी कार्यालयले काम कारवाही सुरु पनि गरिसकेको छ र मातहत प्रहरी कार्यालय पनि काम कारवाही सुरु गरेको छ र केही कार्यालयहरू हामीले सरसफाइ लगायतका कामहरू पनि सुरु गरेर अब प्रहरीले हाम्रो दैनिकी कामहरू चाहिँ हामीले सुचारू रूपमा सुरु गरिसकेका छौँ। हाम्रो अहिले 100को लाइन पनि हामीले जडान गरिसकेका छौँ। अहिले जो जहाँ जहाँ चोरीका घटनाहरू, रातको समयमा लुटपाटका घटनाहरू हुन सक्ने अवस्था भयो अथवा त्यस्तो किसिमको घटनाहरू भयो भने तत्काल चाहिँ 100मा फोन गरेर, प्रहरी कार्यालयमा फोन गरेर तत्काल जानकारी गराउनु भने प्रहरी तत्काल पुग्छ र त्यस्तो किसिमको गतिविधि चाहिँ प्रहरीले नियन्त्रण गर्नलाई तपाईँले सहयोग पुर्याउनुपर्छ भन्ने म यसै मार्फत जानकारी गर्न चाहन्छु। र चोरी र लुटपाटका घटनाहरू चाहिँ अब यो किसिमको घटनाहरू हुनु हुँदैन भन्ने विषयमा हामी प्रहरी जिल्ला प्रहरी कार्यालय कास्की सजग छ र त्यस्तो किसिमको घटनाहरू भयो भने 100मा जानकारी गराएर, हामीलाई जानकारी गराएर त्यो चाहिँ त्यो व्यक्तिमा संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनलाई सहयोग गर्न पनि अनुरोध गर्छु। र अब चोरीका घटनाहरू अब चाहिँ हुने ठाउँहरू त्यस्तो किसिमको आफूलाई शङ्का लाग्यो भने त्यो शङ्कास्पद गतिविधि भएको देख्नुभयो भने पनि प्रहरीलाई खबर गर्नुपर्छ। चोरीबाट बच्नको लागि चाहिँ तपाईँले आफ्नो टोल छरछिमेकमा विभिन्न किसिमको समूह, तपाईँहरूको अहिले त आमा समूह, युवा क्लबहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरू, तपाईँ आफ्नै चाहिँ एउटा एक किसिमको एउटा सङ्गठनहरू टोल छरछिमेकमा चाहिँ एउटा सुरक्षाको लागि गठन पनि गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ विशेष गरेर सिसी टिभीहरूबाट निगरानी गर्न पनि म अनुरोध गर्छु र सिसी क्यामेरा पनि जडान गर्नु पऱ्यो। जब कि त्यो चोरी घटनाहरूमा सिसी क्यामेराले धेरै सहयोग पनि हामीलाई त्यो शङ्कित व्यक्तिसम्म पुग्न सहयोग पनि गर्छ। र आफूले चाहिँ आफ्नो घरहरू सुरक्षित राख्नु पऱ्यो र आफ्नो घरहरूलाई सुरक्षित राख्नु लागि चाहिँ कम्पाउन्डिङको व्यवस्थाहरूदेखि लिएर अब चाहिँ आफ्नो चाहिँ महँगा महँगा बहुमूल्य वस्तुहरू, नगदहरू सबै आफ्नो घरमा नराख्ने, त्यसलाई सम्बन्धित वित्तीय संस्थामा राख्न अनुरोध पनि गर्छु। र चोरी चाहिँ कोही कोही व्यक्तिले घरमा गएर चोरी गर्नको लागि चाहिँ त्यो धेरै सजिलो पनि छैन। चोरी गर्नलाई चाहिँ उसले घरमा गएर के गर्नु पऱ्यो, अनि गएर चाहिँ ढोका फुटाउनु पऱ्यो, त्यसपछि त्यसमा दराज फुटाएर निक्लिनु पऱ्यो। त्यो समय केही समय चाहिँ उसलाई चाहिँ त्यहाँ चाहिँ व्यतीत गर्नुपर्ने, टाइम व्यतीत गर्नुपर्ने हुन्छ। र त्यो गरेर त्यो समयसम्म चाहिँ अब त्यो हुनै नदिनुको लागि चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ ताला चाबीदेखि लिएर आफ्नो चाहिँ जुन सामान सामग्रीहरू छ हामीले बलियो बनाएर आफै बस्न सक्यो भने चोरी चाहिँ मजाले कन्ट्रोल गर्न सकिन्छ। र त्यस्ता किसिमको शङ्कास्पद गतिविधिहरू भएका व्यक्तिहरू, नयाँ किसिमका व्यक्तिहरू अब तपाईँको टोल छरछिमेकमा देखियो भने पनि तत्काल चाहिँ नजिकको प्रहरी कार्यालयमा अथवा सहयोगमा जानकारी गराउन पनि म अनुरोध गर्छु।